संविधान माथि जुन ढङ्गले अहिले आक्रमण भइरहेको छ, संविधानलाई जुन ढङ्गले एक खालले अपाहिज गर्ने काम भइरहेको छ, त्यो संविधानलाई फेरि जनताका अधिकारहरूलाई हामी प्रतिनिधि सभाको निर्वाचन पछाडि सशक्त रूपले लयमा ल्याएर यो देशका सर्वहारा, श्रमजीवी, मजदुर, किसान सबैको अधिकारको व्यवस्था भएको संविधान हो। त्यो संविधानलाई कार्यान्वयन पक्षमा लाग्नका निमित्त मैले यो निर्वाचन क्षेत्रबाट विजय प्राप्त गरेपछि नेकपा एमालेको दलको सदस्यको हिसाबले आफ्नो भूमिका खेल्छु, पहिलो कुरा। दोस्रो कुरा, दैलेख जिल्लाको उन्नति र प्रगतिका सन्दर्भमा 2074 सालको मेरो कार्यकालमा पेट्रोलियम पदार्थ उत्खननका कुरा, जुम्ला सडकका कुरा, नौमूले सडकका कुरा, महाबु सडकका कुरा, माथिल्लो डुङ्गेश्वरदेखि धरमपोखरा सडकका कुरा, गुराँसेदेखि पातीकाल्ना भएर तल्लो डुङ्गेश्वर सडकका कुरा, त्यसपछि डुङ्गेश्वरबाट माथि पराजुल भएर मर्खे भएर अगाडि फेरि लालीगाँडा जोड्ने सडकका कुरा, गुराँसे लेकबाट त्यसलाई हाम्रो भगवती माईको पालिका सदरमुकाम हुँदै नौमूले त्यो रुमो भएर नौमूले जोड्ने सडकका कुरा, सुधरी कुनादेखि तपाईँको विद्यावासिनी भएर त्यो पैती दरीखाना भएर नौमूले जोड्ने सडकका कुरा, यी यावत कुराहरू जतिखेर हामीले एउटा आधार बनाएका थियौँ सडकको सञ्जालको क्षेत्रमा, ती सबैलाई हामीलाई निर्वाचनमा 79मा हराइसकेपछि निष्क्रिय गर्ने काम भयो। कोबाट भयो, कहाँबाट भयो, त्यतिखेर कसले जित्यो, यसको छलफल त हुने नै छ। ती कुराहरूलाई फेरि कार्यान्वयन गर्ने, त्यसलाई फेरि अगाडि बढाउनको निमित्त उम्मेदवारी हो दोस्रो कुरा। तेस्रो कुरा भनेको अहिले पनि बेरोजगारी व्याप्त छ, देश आर्थिक हिसाबले पछाडि परिरहेको छ, यो देशको सार्वभौम सत्तामाथि अनेक ढङ्गले खेलबाड भइरहेको छ। यी सबै कुराहरूलाई, जनताको गाँस बास कपास, स्वास्थ्य सुरक्षा, यी सबै कुराहरूलाई व्यवस्थित गर्नको निमित्त मुलुकको माथिल्लो निकायबाटै हामीले व्यवस्थापन गरेर लैजानुपर्छ। त्यसमा नेकपा एमाले अगाडि सारेका हरेक कुराहरू, देशका प्रगतिका कुराहरू, जनताका उन्नतिका कुराहरू जति छन् ती सबै कुराहरूमा नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले भावी प्रधानमन्त्री हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग पुर्याउनको निमित्त मेरो भूमिका रहन्छ। र अर्को तेस्रो भूमिका भनेको यो जिल्लाका अरू धेरै जनसमुदायहरू सबैका निम्ति उहाँहरूका समस्याहरू समाधान गर्ने, उहाँहरूसँग मिलेर यो जिल्लाको परिवर्तनको निमित्त काम गर्ने, यी सबै कुराहरूमा मेरो भूमिका रहनेछ। र तपाईँ पत्रकार साथीहरूले यी कुराहरू व्यापक ठाउँमा पुर्याइदिनको निमित्त पुर्याउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। र अहिले एउटा कुरा के देखिन्छ भन्दा काम गर्नै नपर्ने, फेसबुकमा लेखेर नेता हुने जुन कुरा छ यसलाई रिजेक्टै गर्नुपर्छ। एक दिन एजेन्डामा आएर कसैले काम गर्नु पर्दैन र गर्छ के भन्दा फेसबुकमा लेख्छ, अब त हाई हाई, यो कहिलेसम्म चल्छ? चल्दैन नि। त्यसकारण यो कुरालाई पनि रिजेक्ट गर्नका निमित्त आम मतदाताहरूको बिचमा हामी उपस्थित हुनेछौँ, जानेछौँ र हामी सबल अर्थतन्त्र निर्माण, मुलुकको अर्थतन्त्र निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ। यो कुरामा मेरो योगदान रहन्छ। मलाई विश्वास छ आदरणीय जनसमुदायहरूबाट, आदरणीय मतदाता साथीहरूबाट नेकपा एमाले विगतका चाहिँ एकदमै धेरैभन्दा धेरै सहयोग प्राप्त गर्नेछ भन्ने कुरामा विश्वास व्यक्त गरेको छु। हस्त, धन्यवाद।